नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द। आज म यहाँलाई यस्तो भिडियो, साहसिक भिडियो देखाउन गइरहेको छु कि यहाँहरूलाई थाहा छ बन्जी जम्प भन्ने, आकाशबाट ठुलो नदीको खोँचमा हाम फाल्ने, जो कोहीले यो आँट गर्न सक्दैनन्। यो साहसिक यात्रा, साहसिक हाम फाल्ने यात्रा चाहिँ पोखरा स्थित ढुङ्गेसाउ स्थित पोखराको दक्षिण बेल्टमा रहेको यो ल हेर्नुहोस् त, यसरी मानिस चाहिँ साहसिक व्यक्तित्वहरू यसरी माथिबाट सेती नदीको खोँचमा यसरी डोरीबाट यसरी हाम फाल्ने। यो आन्तरिक तथा बाह्य पर्यटकहरू यो बन्जी जम्पमा चाहिँ हाम फाल्नको लागि प्रोत्साहित हुन्छन्। जो कोहीले यो आँट गर्न सक्दैन, हजुरले पनि सायद गाह्रै पर्ला। म आफूलाई पनि यो बन्जी जम्पमा हाम फाल्नको लागि मैले आँट गर्न सकिरहेको छैन। यहाँहरूले देख्नु भएको छ यसरी आकाशबाट डरलाग्दो सेती बगिरहेको सेती नदी माथि चाहिँ यसरी डोरीबाट यसरी हाम फाल्ने। भलै यहाँ सेफ्टीहरू पनि विभिन्न किसिमका सेफ्टीहरू, सुरक्षाको कवचहरू अपनाइएका हुन्छन्। कतै कतै हामीले सुनेका छौँ चाहिँ न्युजमा चाहिँ दुर्घटना नै भएको, ताकि सेफ्टी कवचहरू पूर्ण रूपले चाहिँ पालना नगरेको खण्डमा, अपनाउन नसकेको खण्डमा यस्तो दुर्घटनाहरू हुन सक्छन्। यो बन्जी जम्प पोखराको पर्वत सङ्ग्रहालयको नजिकै ढुङ्गेसाउ स्थित यो सेती नदीको खोँचमा सेती नदीमाथि यसरी बन्जी जम्प बनाइएको छ। यहाँ पर्यटकहरू निकै आगमन भएको हामीले देख्नमा पाउँछौँ। आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, आदरणीय रेस्पेक्टेड महानुभावहरू, मैले नेपालमा यस्ता बन्जी जम्पहरू विभिन्न ठाउँमा छन्, पर्वतमा पनि छ हैन, यहाँले देख्नु भएको छ, कुसुममा पनि देख्नु भएको छ, यसरी यो पोखरामा पनि छ। यसरी बन्जी जम्पबाट यसरी हाम फालेर ल हेर्नुहोस् त, यी हाम फालेर यो चाहिँ यी व्यक्तित्व चाहिँ माथि आएको। यसरी यो विदेशी पर्यटक हुन्छ, विदेशी पर्यटक नै निकै यहाँ चाहिँ आकर्षित हुन्छन् यो बन्जी जम्पमा हाम फाल्नको लागि। विदेशी मात्र नभएर नेपाली आन्तरिक पर्यटकहरू पनि, आन्तरिक व्यक्तित्वहरू पनि यहाँ चाहिँ हाम फाल्न आउँछन्। चाहिँ यो साहसिक व्यक्तित्व मुटु दह्रो हुनुपर्दछ, ताकि यसरी यति माथिबाट, हामीलाई त थाहा छ कतिपय चार पिर्के अब आठ पिर्के रोटेपिङ खेल्न पनि डर लाग्छ भने यो त यस्तो किसिमले आकाशबाट चाहिँ यसरी माथिबाट यसरी हाम फाल्ने यो बन्जी जम्प स्थल हो यो। यहाँ चाहिँ पर्यटकहरू र विभिन्न व्यक्तित्वहरू यहाँ हाम फाल्न आउँछन्, यहाँ चाहिँ उत्सुक हुन्छन् र हेर्ने दर्शकहरू पनि हुन्छन्। यो निकै साहसिक र यो डरलाग्दो पनि छ चाहिँ। मेरो नजरमा पनि मैले पनि यो आँट गर्न सकिरहेको छैन। हजुरहरूले पनि पक्कै पनि बन्जी जम्पमा हाम फाल्नु भएको छ भने साहसिक व्यक्तित्वप्रति हजुरहरूलाई चाहिँ हार्दिक धन्यवाद, साहसलाई धन्यवाद दिनै पर्दछ। यसरी यहाँ बन्जी जम्पमा हाम फाल्नको लागि विभिन्न व्यक्तित्वहरू यहाँ चाहिँ नि, यो फेरि निःशुल्क भनी होइन है, पैसा तिर्नु पर्दछ। जो कोहीले यो हाम फाल्न आँट गर्न नि सक्दैनन्, पैसा नभएकोले फेरि यो हाम फाल्न, जम्पमा हाम फाल्न पनि साहस गर्न सक्दैनन्। यसमा चाहिँ पैसा मात्र होइन, यहाँ साहस पनि चाहिन्छ लाएर यसरी आकाश यति माथिबाट चाहिँ सेती नदीको खोँचमा यसरी चाहिँ हाम फालेर चाहिँ साहसिक यात्रा गर्छन्, मनोरञ्जन प्राप्त गर्दछन्। मनोरञ्जन प्राप्त गर्ने विभिन्न उपायहरू छन्। आदरणीय गाइजहरू, यहाँ मैले यो टिकटको सूची टाँसिदिएको छु भने पहिलोचोटि फर्स्ट जम्प गर्दाखेरि 7500 र त्यही दिन रिपिट गरी जम्प गर्ने भने 4500 अरे, फेरि अर्को दिन चाहिँ फेरि रिपिट जम्प गर्ने हो भने 5500 अरे, अनि फेरि अर्कोचोटि तेस्रोचोटि सेकेन्ड रिपिट भन्छ जसलाई चाहिँ 3500 अरे, अनि थर्ड तेस्रो पटक जम्प गर्ने हो भने 2500 अरे, अनि फेरि अर्कोचोटि चौथो जम्प गर्दाखेरि फ्री रे, निःशुल्क गर्न पाउने भनेर यो बन्जी जम्प कम्पनीले चाहिँ यहाँ चाहिँ सुविधा यो नर्म्सहरू, टिकटको नर्म्सहरू यहाँ टाँसिदिएको छ चाहिँ हैन। चौथोचोटि जम्प गर्दाखेरि फ्री रे चाहिँ, पहिलोचोटि जम्प गर्दाखेरि 7500, त्यही दिन रिपिट गर्ने हो भने 4500 र अर्को दिन जम्प गर्ने हो भने 5500 तिर्नुपर्ने र फेरि अर्कोचोटि रिपिट गर्ने भने अर्को दिन आएर 3500 लगायो भने त यसरी हाम फालेको साहसिक व्यक्तित्वहरू। अनि तेस्रो पटक जम्प गर्ने हो भने 2500 र चौथो पटक जम्प गर्ने हो भने फ्री रे लाएर हेर्नुहोस् त यसरी चाहिँ नि, ताकि साहसिक मुटु भएको व्यक्तिले मात्र यो चाहिँ जम्पमा हाम फाल्न सक्छन्, जो कोहीले सक्दैनन्। यो अनौठो भएन त, अनौठो मानिसहरूको मनोरञ्जन लिने के व्यक्तिहरूको विभिन्न तरिका होइन। आकाशमा यसरी झुन्डिएर हेर्नुहोस् त, कति मन कति सिरिङ्ग भयोले चाहिँ सानोतिनो दिमाग सानोतिनो मन भएकोले यो चाहिँ पक्कै पनि आँट गर्न सक्दैनन्।
यो आँट गर्ने व्यक्तित्वहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्दछु। मैले भने साहसिक आँट नभएको व्यक्तिले यो आँट गर्नै सक्दैनन् र पैसा नभएकोले पनि आँट गर्न सक्दैनन्। पैसा पनि चाहियो, आँट पनि चाहियो, साहस पनि चाहियो मनोरञ्जन लिने चाहिँ उद्देश्यलाई त यसरी झुन्डिएर बस्दा तपाईँले हेर्दाखेरि तपाईँलाई काली लाग्दछ, कतिपयले त्यो हेर्दा पनि काली लाग्छन्, यो हेर्नेहरू पनि चिच्याउँछन् कि डराएर चाहिँ कतिपय त्यस्तो पनि हुँदो रहेछ। त्यसकारण यो वरिपरि बार बाँधेर राखेको छ। मैले सबै सेती नदीको डरलाग्दो खोँचहरू यहाँ फोटो खिचाउन पनि दिएको छैन, चाहिँ सुरक्षा कवचले गर्दाखेरि कि तल चाहिँ दुर्घटनाहरू हुन सक्छन् भनेर होला सायद। आदरणीय दर्शकबिन, यसरी यो भिडियो मलाई रोचक लाग्यो। अब हजुरलाई लाग्न पनि सक्दछ, नलाग्न पनि सक्दछ, मलाई रोचक लाग्यो र यो साहसिक जम्प पनि हो, साहसिक हाम फाल्ने यात्रा पनि हो। त्यसकारण आजको मैले यसलाई चाहिँ एउटा ब्लग र एउटा मेमोरीको रूपमा भए पनि यो पोखराको नजिकै भएको हुँदा, पोखराभित्र भएको हुँदा यो भिडियो यहाँहरूमा सेयर गरेको छु। यहाँहरूले पक्कै पनि यो बन्जी जम्प हाम फाल्नु भएको महानुभावहरूलाई पनि हार्दिक धन्यवाद। हाम फाल्नु भएको छैन भने यसरी हाम फाल्दछन् भनेर यहाँहरूमाझ देखाउने ध्येयले उद्देश्यले यो भिडियो मैले बनाएको हो। र चाहिँ यहाँहरूमाझ यो भिडियो सबै माझ पुर्याइदिनु होला र हजुरको ठाउँबाट यो भिडियो के कस्तो देखिरहनु भएको छ र कसरी हेरिरहनु भएको छ, कस्तो देख्नु भएको छ, पक्कै पनि कमेन्ट बक्समा राखिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकबिन, आदरणीय गाइजहरू, ल हेर्नुहोस् त यसरी झुन्डिएको कति डरलाग्दो किसिमले लगाएर झुन्डिएर लगाएर माथि आउँदैछन्। सानोतिनो साहसले यो आँट गर्न सक्दैनन्। पैसा पनि हुनु पर्यो, आँट पनि हुनु पर्यो, साहस पनि आँट पनि हुनु पर्यो। पैसा मात्र भएर पनि भएन, साहसिक आँट भएन भने नि यो सक्ने कुरै भएन जाने। अनि फेरि तपाईँको पैसा पनि छ तर आँट, साहसिक आँट छैन भने यो हाम फाल्न सक्दैनन्। यसरी हाम फालेर यो फिर्ता आएको, यसरी तल हाम नदीमा चाहिँ झुन्डिएर चाहिँ यसरी माथि आएर अब यसरी चाहिँ सुरक्षा कवचहरू पनि विभिन्न अपनाएको हुँदो रहेछ। यहाँ चाहिँ सुरक्षा सबै यहाँ स्वास्थ्यको कुराहरू, स्वास्थ्य जाँचको कुराहरू, कमजोर मुटु हुनेहरू, त्यस्तोहरू मुटुको रोग हुनेहरूलाई चाहिँ यहाँ चाहिँ निषेध गरिएको रहेछ। चाहिँ यहाँ चाहिँ फेरि अन्य दुर्घटना नि हुन सक्दछ नि। ल हेर्नुहोस् त होइन, मानिसहरूको आनन्द लिने, साहसिक या त मनोरञ्जन लिने विभिन्न उपायहरू छन्। विभिन्न कसैले केमा, कसैले गीत गाएर मनोरञ्जन प्राप्त गर्छन्, कसैले गफ गरेर, कसैले घुमेर, कसैले यसरी साहसिक जम्प हाम फालेर पनि यसरी चाहिँ मनोरञ्जन प्राप्त गर्दछन्। मानिसहरूको मनोरञ्जन प्राप्त गर्ने विभिन्न उपायहरू छन्। यसरी पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने केन्द्र यो पोखराको यो बन्जी जम्प पनि रहेको छ। यसरी नेपालमा विभिन्न ठाउँमा बन्जी जम्पहरू छन्, हजुरहरूले पनि देख्नुभएको छ, जानुभएको छ होला। यसरी पोखराको मैले चाहिँ यो पोखराको एउटा बन्जी जम्पको चाहिँ झलक एउटा चाहिँ मैले यहाँहरूमा सेयर गरेँ र यहाँहरूलाई चाहिँ यो मेरो भिडियोमा एक नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गर्न नबिर्सनु होला है, कन्जुसाइ नगर्नु होला है भनेर मैले बिन्ती चढाएँ। दुई हात जोडेर एक लाइक ल सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु हुनेछ भन्ने म हार्दिक अपेक्षा पनि व्यक्त गर्दछु। यसरी आदरणीय गाइजहरू हेर्नुहोस् त, यसरी चाहिँ कति साहसिक यात्रा, यस्तो साहसिक यात्रा हजुरले देख्नु भएको छ। हजुरलाई यो कुनै नौलो छैन भने अरू नौलो भएको साथीहरूलाई यो भिडियो सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु है। कतिपयले देख्नु भएको छैन, हजुरले देख्नु भएको छ भने यसरी मूल्य सूची पनि सेयर गरिदिनु होला। मूल्य सूची, यो टिकट सूची चाहिँ होइन, मैले अघि नै भनिरहेको त डरलाग्दो यस्तो सेतीको कोचमाथि यसरी हाम फालिदिने सानोतिनो यात्रा होइन कि आदरणीय साथीहरू, आदरणीय गाइजहरू, आदरणीय महानुभाव दर्शकबिनहरू, यसरी यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु भएकोमा यहाँहरूको दिन सुखद रहोस्। यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो भिडियोबाट आज म बिदा भएँ है त।